संसारमा विद्यमान हरेक विषयलाई आफूतिर आकर्षण गर्ने त्यो पुञ्जको नाम कृष्ण हो। कृषि भनेको भक्ति, न भनेको प्रेम। भक्ति र प्रेमको परिचायक, भक्ति र प्रेमको अभ्युदय गरेर संसारमा हरेक आयामलाई आफूतिर आकर्षण गर्ने त्यो कलाको नाम कृष्ण। म मार्क्सवाद पढेको मान्छे, म त एमए अङ्ग्रेजी साहित्यमा एमए गरेको मान्छे, मार्क्सवाद पढ्नै पर्ने। मार्क्सवादमा के छ भने the clash between proletariat and bourgeois, the triumph of proletariat over bourgeois. This is the access to get the communism. This is the synopsis of Das Kapital and the Communist Manifestation. Communist विचारधाराको सार के भने सर्वहारा वर्गको अधिनायकत्व, सामन्ती रूपी राज्य सत्ताको विस्थापित, मजदुर गोठाला किसानको राज्य स्थापित गर्ने भन्ने मान्यता कम्युनिस्टको चाहिँ सिद्धान्तमा, मार्क्सवादको सिद्धान्तमा। मार्क्सवाद कहिले जन्मियो? 200 वर्ष अगाडि। मार्क्सवाद जन्मनुभन्दा 5500 वर्ष अगाडि, 5200 वर्ष अगाडि कृष्ण भगवानले मजदुर गोठाला किसान मजदुरहरूको सङ्गठन गरिकन सामन्ती रूपी शोषण व्यवस्थाको अन्त्य गरेर कंसको राज्य व्यवस्थालाई विस्थापित गरेर गोठाला मजदुर किसानको राज्य बनाएको हो कि होइन? त्यही भएर मार्क्सको गुरु पनि कृष्ण हो। त्यही भएर भन्छु मार्क्सवादीहरूले सबैले भन्दा सबभन्दा बढी कसैलाई मान्नुपर्छ भने कृष्ण भगवानलाई मान्नुपर्छ। अझ गजब उदाहरण दिन्छु म। मोहन दाईलाई त अनुसन्धान गर्ने व्यक्तिलाई काम लाग्छ, हजुरले यही विषयमा भरे लेख्नुहुन्छ मलाई थाहा छ। अझ गजब कुरा के छ भने मार्क्सको गुरु भनेको हेगल, हेगलको अब्जेक्टिभ आइडियलिजम, त्यसको सबभर्सन गरेर डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवाद मार्क्सले बनाउनु भयो। उनको गुरु कान्ट, उनको गुरु चाहिँ निचेको गुरु कान्ट, कान्टको गुरु चाहिँ एरिस्टोटल, एरिस्टोटल गुरु प्लेटो, प्लेटोको गुरु सुकरात, सुकरातको गुरु वेद। त्यही भएर वेदको चेला हो मार्क्स। द्वन्द्वात्मक अवस्थाको बारेमा हाम्रो पूर्वीय दर्शनले पहिले भने। त्यही भएर भगवान कृष्णले चाहिँ युद्ध गरेर चाहिँ राज्य सत्ता स्थापित गर्नुभएको छ। कंसको राज्य सत्ता विस्थापित गरेर गोठाला मजदुर किसानको राज्य बनाउने काम गर्नुभएको छ। त्यही भएर अहिलेका मार्क्सवादी राजनीतिकर्मीहरूलाई पनि कृष्ण आदर्श पुरुष हो। अर्को एउटा गजब अहिलेको आधुनिक शिक्षा लिएका अङ्ग्रेजी पढ्नेहरूलाई पनि मेरो चाहिँ भनाइ छ। एकजना वार्नर हेजनबर्ग भन्ने, ध्यान दिएर सुन्नु होला, पछाडि हल्ला भयो है त, जस्तो सुकै प्रश्न गरे पनि भयो यहाँहरूले सुन्नु पर्यो। हाम्रो विजयमूर्ति कृष्णजी महाराजलाई मेरो अनुरोध, मलाई चाहिँ 14 दिन चाहिन्थ्यो क्या पोखरामा, 7 दिन मात्र बोलाइदिएर मेरो कुरै सिद्धिन्न, के भनेर भन्ने खै अब 5 दिन गइसक्यो, अब अझ 2 दिनमा के भन्ने, अब छैन। फेरि पोखरामा आउन पाऊँ भगवान्, यस्तै ज्ञान दिन पाऊँ, यति छ कामना। अब यहाँनिर भन्न खोजेको प्रसङ्ग के भने एकजना वार्नर के अरे एकजना चाहिँ जर्मन दार्शनिक सोपेनहावर भन्ने दार्शनिकले बाइबल पढ्नुभयो, कुरान पढ्नुभयो, विश्वको हरेक दर्शन पढ्नुभयो, तालमुद पढ्नुभयो, जोरोस्ट्रियन मिथ पढ्नुभयो, मायन मिथ पढ्नुभयो, हरेक दर्शन पढ्नुभयो, आनन्द मिलेन। जब जर्मन भाषामा केही समय अगाडि उहाँले चाहिँ गीता अध्ययन गर्न पाउनुभयो, जर्मन भाषामा गीता अध्ययन गरेर चाहिँ राखेको गीता 18 अध्याय गीता अध्ययन गरेर सिद्ध्याएको रातमा उहाँले गीतालाई टाउकोमा राखेर यसरी नाच्नुभयो। जर्मनीको म्युनिक भन्ने सहरमा नाच्नुभयो। उनले के भने भने I got the heavenly bliss, I got the real enlightenment, I got the real rapture from Gita, the greatest philosopher of the world, of the universe. संसारको सबभन्दा ठुलो वैज्ञानिक दार्शनिक कोही छ भने यो गीताको प्रतिपादन गर्ने हो भनेर भन्नुभयो। त्यही भएर ठुला ठुला दार्शनिकले पनि कृष्ण सर्वोच्च दार्शनिक भन्नुभयो। यो अर्थमा कृष्ण भनेको दार्शनिक हो। कृष्ण अभिनेता हो, अभिनय गर्नुभएको छ। वाम बाहु वाम बाहु कृत वाम कपोलो बलगित भूरधरार पित वेणु बर्हापीठं नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वास कन्यका विषम वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुदय पुरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपधर्मणं प्राविशद्गीत कृतिः। कृष्ण भगवान अभिनय गर्नेवाला, नटवर नाच्नेवाला, त्यति मात्र होइन, भगवान गायक हुनुहुन्थ्यो, भगवान सङ्गीतकार हुनुहुन्थ्यो।
बाजा बजाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो। भगवान गोठालो हुनुहुन्थ्यो, मजदुर हुनुहुन्थ्यो, किसान हुनुहुन्थ्यो। कृष्ण स्वयं इन्जिनियर हुनुहुन्थ्यो, आफै इन्जिनियरिङ गरेर द्वारिका सहर बनाउनु भयो। कृष्ण स्वयं डाक्टर हुनुहुन्थ्यो। डाक्टर कसरी भन्नु होला? डाक्टरले के भन्छ? डाक्टरले चाहिँ तपाईँ बिरामी भएर जानुभयो भने डाक्टरले एउटा औषधि प्रेसक्राइब गर्छ, ल यो खानुस्, यो खानुस् भन्छ, तपाईँलाई दिन्छ, तपाईँले त्यो औषधि खानुहुन्छ। कृष्ण भगवान्ले के गर्नुभयो मोहन दाई भने सानो उमेरमा गाईको दुध, दही र घिउ खाऊ, रोग लाग्दैन भन्ने कुरा प्रमाणित गर्नुभयो। अहिलेको अमेरिकाका वैज्ञानिक केन्द्र नासाका वैज्ञानिकहरू हरेक दिन एक ग्लास गाईको दुध खान्छन्। त्यो चाहिँ नासा ह्युस्टन टेक्सासमा गएर मैले अनुसन्धान गर्दा बुझेको कुरा। अमेरिकी केन्द्रका वैज्ञानिक केन्द्रका चाहिँ नासाका वैज्ञानिकहरूले दुधमा कर्क्युमिन भन्ने तत्त्व पाउने, त्यसको प्रभावबाट दिमागको यो प्रिफ्रन्टल लोबलाई, यो प्रिफ्रन्टल कर्टेक्स भन्छ यसलाई, यो दिमागको क्षितिज बढाउने, सोच्ने शक्ति बढाउने गाईको दुधमा। त्यही भएर गाईको दुध खाने तेजवान हुन्छ भन्ने कुरा प्रमाणित गर्ने कृष्ण भगवान भनेको वैज्ञानिक हो, कृष्ण भनेको भगवान भनेको डाक्टर हो। कृष्णले सानो उमेरमा गाईको दुध दही घिउ खाऊ भन्नुभयो। हामी चाहिँ बच्चालाई जन्मन पाएको छैन, 2 वर्ष 3 वर्ष भएको छैन, अन्डा देऊ, चाउ चाउ देऊ ल, अनि स्कुल जाने बेला अन्डा नगिए जान्न, चाउ चाउ नभई जान्न। बच्चा बिगार्ने बाउ र आमा त्यस्तै, हजुरबाउ हजुरआमा झन् राकास, जन्मन पाएको छैन, 4 वर्ष भएको छ, नातिको बर्थडेमा केक ल्याउन भन्ने हजुरआमा चाहिँ सुन्न नि सक्दिनँ म त। आफ्नो धर्म कहाँ छ, संस्कार कहाँ छ? बिन्दिवासिनी ताल बराई जानुको सट्टा यही कोटीहोममा आएर चाहिँ बच्चा बच्चीलाई जन्मदिन मनाउनुको सट्टा बत्ती फू गरिरहेको छ, ह्याप्पी बर्थडे टु you, सुन्न नि सक्दिनँ म त। त्यही भएर सानो उमेरमा गाईको दुध दही र घिउ खाउनु रोग लाग्दैन भन्ने कुरा प्रमाणित गर्छ। कृष्ण भनेको परम तत्त्व हो। कृष्ण के होइन, जे कल्पना गर्नु कृष्ण त्यही हो। कृष्ण भौतिक हिसाबबाट भन्दाखेरि कृष्ण बहुआयामिक पुञ्ज हो, multi dimensional figure of the universe. Krishna बहुआयामिक पुञ्ज हो। आध्यात्मिक तौरबाट हेर्ने भने कृष्ण के हो? ममैवांशो जीवलोके जीवभूत सनातन। संसारमा विद्यमान, स्थावर जङ्गममा विद्यमान सबै अंश मेरो अंश हो, म भन्दा भिन्न छैन भन्ने ज्ञान भगवान वासुदेव परब्रह्म परमात्मा श्री कृष्णचन्द्र भगवानले सम्बोधन गर्नुभएको छ। त्यही भएर कृष्ण एकमा अनेक, अनेकमा एक हो। अझ अझ बढी कृष्णको विषयमा कुरा गर्दा कृष्णले कहिले पनि घर छोड्नु भएन, कृष्णले कहिले पनि गृहस्थी छोड्नु भएन। रामचन्द्र गुरु हजुरले पनि ध्यान दिनु होला, यो विषयमा लेख्नुपर्छ। कृष्णले घर छोड्नु भएन, गृहस्थी छोड्नु भएन, विवाह गर्नुभयो, परिवार छोड्नु भएन, सबै कर्म गर्नुभयो, पर्याय युद्ध पनि गर्नुभयो, लडाइँ पनि गर्नुभयो, बाँसुरी पनि बजाउनु भयो, गोपीसँग नाच्नु पनि भयो, रासलीला पनि गर्नुभयो, सबै कर्म गर्नुभयो, तर मनको योगी बन्नुभयो। कर्म गर्नु, मन चाहिँ भगवान्मा लैजानु। भागवतले यसलाई के भनेको छ भने अकाम सर्वकामो वा मोक्ष काम उदारते तीव्रेण भक्ति योग यजत पुरुषम परम। निष्काम कर्म योगी, कर्म यहाँ गर्ने, भाव चाहिँ भगवान्मा लैजाने। कर्म चाहिँ बाह्य रूपमा गरे जस्तो गर्ने, तर भाव ईश्वरमा लैजाने, त्यही हो निष्काम कर्मयोगी, त्यही हो अध्यात्मवाद र भौतिकवाद, त्यही हो संस्कार र आविष्कार भनेको छ। भौतिकवादले कर्म गर्न सिकाउँछ, अध्यात्मवादले आन्तरिक शुद्धिकरण गर्न सिकाउँछ। त्यही भएर कृष्ण भगवान्ले योगेश्वर भनिन्छ आध्यात्मिक भाषामा। बाहिर भोगी जस्तो देखे पनि भगवान योगीको पनि ईश्वर योगेश्वर, त्यही हो भगवानको विचारवाद, कृष्णको विचारवाद। घर कहिले नछोड्नु भन्नुभयो, घरमै बसेर सङ्घर्ष गर्नु, तर मनको योगी घरलाई मन्दिर बनाउने काम गर्नु। यस्ता कृष्ण तत्त्व भगवानको बारेमा मैले के व्याख्या गर्न सक्छु र, तैपनि म प्रयत्न गर्छु। हरिराम कृष्ण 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 भन्ने बाणी बसाइदेऊ,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
हे तिम्रो घर आउँछु हामी बाटो देखाइदेऊ,
हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
तिम्रो घर आउँछौ हामी बाटो
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
देखाइदेऊ।
जय बोलो श्री हरि भगवानको।
जय जय हो।
दुराचारी बढी, अत्याचारी बढी, हिंसा बढ्यो, हत्या बढ्यो, चोरी जारी पैठारी बढ्यो। त्यो देखेपछि भार आक्रान्त भएकी पृथ्वी गाई स्वरूप पृथ्वीमा गएर भगवानको शरणमा गएर बिन्ती बिसाउन लागिन्, भगवान परमात्मा मैले पृथ्वीको भार थाम्न सकिनँ, थेग्न सकिनँ, मलाई अत्यन्त पीडा भयो, यसलाई उद्धार गर्नका लागि, यो भारलाई कम गर्नका लागि, यानि कि दुराचारी अत्याचारीहरूको प्रभाव र बिगबिगीलाई कम गर्नका लागि भगवान परमात्मा हजुरको आगमन हुनु पर्यो। बडो गम्भीर भावबाट गाई स्वरूप पृथ्वीले भगवान परमात्मासँग बिन्ती गरेपछि चिदानन्दमय भगवान परमात्मा विग्रहको रूपमा प्राकट्य हुने उद्देश्य गरेर भगवान श्रीहरिले द्वापरको अन्त्यमा मेरो अंशावतार हुनेछ, कृष्णावतार लिएर म आउनेछु भन्ने आश्वासन दिनुभयो। त्यही बेलामा द्वापरको अन्त्यमा भगवान कृष्णको आगमन हुनुभन्दा अगाडि कृष्णको प्रसङ्गको बारेमा एउटा दृष्टान्त दिएको छ। सूर्यसेन प्रदेशमा राज्य गर्ने राजा सूर्यसेनका छोराको नाम वसुदेव। वसुदेवले जम्मा उग्रसेनका भाइ देवका 6वटी छोरी बिहे गर्नुभयो। घृतदेवा, उपदेवा, श्रीदेवा, शान्तिदेवा, देवरथ, रोहिणी इत्यादि गर्नुभयो। सातौँ देवकी पनि विवाह गर्नका लागि निर्णय गर्ने काम गरियो। सातौँ छोरी पनि दिने निर्णय गरियो। एउटै ज्वाइँलाई 7वटा छोरी, पहिले बहुविवाह गर्ने चलन थियो, 7वटा छोरी दिने काम गर्यो। वसुदेव देवकीको बिहामा पहिलोपल्ट बाजा बज्यो। त्यही भएर बिहामा बाजा बजाउने चलन त्यहाँबाट आएको। शुभ कार्यमा बाजा बजाउने कहाँ गयो टोली? खै हाम्रो टोली कहाँ गयो? यताको टोली बाजा बजाउने हैरान भएको छन्। यसरी बिहामा बाजा बजाउने चलन। जय बोलो श्री हरि भगवानको। अनि बाजा बजेको दुलहा दुलहीको विवाह भयो, स्वयंवर भयो, दुलहीलाई अनुमाउने बेला भयो। पहिला पहिला चाहिँ ठुला बडाका छोरीलाई लिएर जाँदा बीच बाटोमा गएर हरण गर्ने चलन थियो। ज्वाइँलाई हरण गर्ने आइबक्स्यो हाम्रो लोक सम्राट, भजन सम्राट सम्मानित प्रजापति पराजुलीज्यूलाई पनि सम्मान गरौँ तालीले। पोखराको एउटा ठुलो इतिहास, लेजेन्डरी फिगर भन्छ अङ्ग्रेजीमा यस्तो व्यक्तित्वलाई, लेजेन्ड हो उहाँ चाहिँ। यसै गरी वसुदेव देवकीको विवाह। अब हाम्रो छोरीलाई सकुशल घरसम्म पुर्याउन जाने अनि हाम्रो ज्वाइँलाई विघ्न बाधा नभइकन घरसम्म पुर्याउन जानेको, हाम्रो ज्वाइँलाई कसैले मार्यो, छोरी अपहरण गर्यो भने इज्जत जान्छ भनिकन त्यो देशको राजकुमार कंस भन्छ, पिताश्री बहिनी पुर्याउन म जाने हो,
हो पिताश्री, म जानेछु मेरो बहिनीलाई पुर्याउन उसको घरसम्म।
बहिनी पुर्याउन म जान्छु भनिकन अगाडि पछाडि सैनिकहरू लगाएर बिचमा वसुदेव देवकीलाई राखेर अत्यन्तै प्रसन्न मुद्रामा कंस अगाडि बढ्दै बढ्दै जान लाग्यो।
सावधान, युवराज कंस आउँदै हुनुहुन्छ।
खेललाई जोरदार ताली।
म युवराज कंस हजुरहरूलाई ससम्मान सुरक्षित हजुरहरूको घरसम्म पुर्याएर आउनेछु।
आज्ञा महाराज, हामी पनि तपाईँको छत्र छाया पाउँदा अत्यन्तै खुसी छौँ।
यही बेलामा कंस अगाडि बढेको थियो। बिच बाटोमा जाने बित्तिकै विश्राम गर्ने योजना गर्यो र
एकछिन विश्राम गरौँ, थकाइ पनि लागेको होला, आउनुहोस्। केही वार्तालापसँगै।
जाने बित्तिकै आकाशवाणीले माथिबाट भन्न लाग्यो,
ए मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछ त्यसको आठौँ गर्भबाट तेरो मृत्युले जन्म लिनेछ।
ओहो महाराज, यो के सुन्दैछ महाराज?
कंस झसङ्ग लस्क्यो।
ए सैनिक हो, तिमीहरूले पनि सुन्यौ ह?
महाराज सुन्यो महाराज,
हे वसुदेव, तिमीहरूले पनि सुन्यौ?
ओहो, यो देवकीको आठौं गर्भबाट मेरो मृत्युले जन्म लिने गरे।
सुन्यो,
हँ, यो कस्तो आकाशवाणी!
सुन्न त सुन्यो महाराज। ओहो
ओहो, असम्भव! मेरो मृत्युले मेरै बहिनीको गर्भबाट कसरी जन्म लिन सक्छ?
महाराज,
हँ,
महाराज, महाराज,
यही बेलामा विक्षिप्त भएर कंस बोल्न लागेको थियो।
यो
अनि कंसले विचार गर्यो, अब के गर्ने त हौ, अब यो बहिनी मारौँ कि राखौँ कि,
यसको
मलाई धर्म सङ्कट पर्यो, जसलाई मैले हुर्काएको बढाएको ठुलो बनाएको संरक्षण गरेर घरसम्म पुर्याउन जान आँटेको, यसकै गर्भबाट जन्मेको बच्चाले मेरो हत्या गर्ने असम्भव यो। अब फेदै ढालिदिन्छु, हाँगा बिगा लाग्दैन।
म मेरो मृत्युलाई कदापि यो पृथ्वीमा जन्म लिन दिने छैन।
रुखै ढाले भने फल लाग्दैन, बहिनी मारे भने भान्जा कहाँबाट जन्मन्छ, भान्जा नजन्मेपछि मेरो मृत्यु टर्यो भनेर कंस हाँस्न लाग्यो।
यदि मैले रुखै ढालिदिए भने त्यसमा हाँगा बिगा फल फुल कसरी लाग्छ त? हो, यो देवकीलाई यदि मैले भर्खरै यही यसको चिहान बनाइदिए भने कसरी जन्मिन्छ त मेरो मृत्यु? अब यो देवकीलाई यही सिद्ध्याइदिन्छु भर्खरै।
अरे अरे महाराज, के भन्दै हुनुहुन्छ महाराज यो?
ए वसुदेव, तसँग मेरो कुनै भय छैन, बुझिस्?
महाराज,
त मेरो मित्र थिइस् र मित्र नै रहनेछस्, तर यो देवकीलाई अब म बाँकी राख्दैन, यसलाई सिद्ध्याउँछु म।
महाराज,
ए वसुदेव, हट!
महाराज, यस्तो कर्म गर्नु हुँदैन महाराज। भर्खरले बहिनीलाई कन्यादान गरेको हात तपाईँको चिसै छ महाराज।
ल बढी शब्दको ताना बाना बुन्ने काम नगर।
ओ वसुदेव, तसँग मेरो कुनै बैर छैन, म भन्दैछु, तर यो देवकीको गर्भबाट मेरो मृत्युले जन्म लिने, यो म कदापि हुन दिने छैन। यसलाई म नसिद्ध्याइ छोड्दिनँ म। हट! आइज, अब यसको टुक्रा टुक्रा पारिदिन्छु म अब।
हे घुमाई घुमाई कंसले तरवार घुमायो, मन डरायो। ए बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो। घुमाई घुमाई कंसले तरवार घुमायो, मन डरायो। बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
जन्मेपछि मर्ने, मरेपछि जन्मने, यो मेरो महाराज अरू कुरा केही होइन। यदि हजुरमाथि पनि त्यही विषयमा शङ्का लाग्छ भने हजुरको बहिनी देवकीबाट पैदा भएका आठ आठ गर्भसम्मका बच्चा हजुरको दरबारमा ल्याएर म टक्राउनेछु।
के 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 रे के रे के रे फेरि?
हजुरकी बहिनी देवकीबाट पैदा भएका आठ आठ गर्भसम्मका बच्चा हजुरको दरबारमा ल्याएर टक्राउनेछु।
अच्छा, ए वसुदेव,
पक्का हो भन्ला,
महाराज,
देवकीको गर्भबाट जन्मेको आठ आठ गर्भसम्मको बच्चा तिमीले मेरो द्वारमा टक्र्याउने छौ त?
अवश्य महाराज,
पक्का, कुनै शङ्का छैन, झुटो बोल्दैनौ भन्ला।
झुटो त बोल्दैनौ होइन?
म झुटो बोल्न आउँदैन महाराज।
ए ल,
हरिराम कंसासुर जेठान बहिनी नकाट,
हे कंसासुर ये जेठान बहिनी नकाट,
झुटो कुरा कहिले पनि हुन्न मबाट।
हे कंसासुर ये जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर ये जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। झुटो कुरा कहिले पनि हुन्न मबाट, झुटो कुरा कहिले पनि हुन्न मबाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
जय हो।
यसरी कंसले वसुदेव देवकीलाई कारागार बन्दगृहमा लर थुन्यो र आफै राजगद्दीमा बस्यो, राजकीय सत्ता आफू लिएर निरङ्कुशतापूर्वक अत्यन्तै विक्षिप्त भएर राज्य सञ्चालन गरेको छ। र 6 गर्भसम्मको बच्चा चाहिँ कंसले मार्यो। अब सातौँ गर्भ कसरी जोगाउने भन्ने विषयमा वसुदेव देवकी बडो गम्भीर चिन्तन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको
जय।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि शुभाकथा। सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धको भगवान श्रीहरिको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। अब कृष्णको आगमन कसरी भयो भन्ने विषयको लागि मैले कृष्णको परिभाषा बताएँ। प्रसङ्ग अनुसार 6 गर्भसम्मको बच्चा कंसले मारेको छ। सातौँ गर्भ कसरी जोगाउने भनिकन अत्यन्त गम्भीर चिन्तन भइरहेको बेलामा वसुदेव पत्नी देवकीबाट रोहिणीको गर्भमा सारेर गर्भ सङ्कर्षणात्तम वै प्राहु सङ्कर्षणं भविम रामेति लोकरमणात् बलम बलभद्रक्षात्। अत्यन्तै बलियो, अत्यन्त राम्रो। वसुदेव पत्नी देवकीबाट रोहिणीबाट नन्द बाबाको घरमा एउटा बच्चा प्राकट्य गर्नुभयो, जुन बच्चाको नाम बलियो राम्रो भएको हुनाले त्यो बच्चाको नाम बलराम राखियो। जय बोलो बलराम भगवानको।
जय हो।
गर्भ खिच्ने तान्ने गरिकन पैदा भएको हुनाले सङ्कर्षण, गदाको खेल गर्ने गदा सारण, हल चलाउने हलधर, भिन्न भिन्न नाम गोरो अनि सुन्दर भएको हुनाले गौर सुन्दर, निलो अम्बर निलो वस्त्र लगाउने हुनाले उनको नाम नीलाम्बर। यसरी भिन्न भिन्न नाम भगवान रामको रह्यो। सबैजनाले भगवान राम बलराम प्रभुलाई सबैजनाले सम्मान गरे। हरिराम भजौ रामलाई, भजौ रामलाई, पारी जाने कामलाई भजौ रामलाई।
हे भजौ रामलाई, भजौ रामलाई, पारी जाने कामलाई भजौ रामलाई, भजौ रामलाई, भजौ रामलाई, पारी जाने कामलाई भजौ रामलाई।
सबैले श्री हरि भगवानको, राम बलराम भगवानको। अब भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा, भगवान कृष्णचन्द्र परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। अब कृष्णको आगमन कसरी भयो, कहिले भयो भन्ने विषयको लागि भगवान कृष्णचन्द्र परमात्माको आगमन हुन लागेको छ। जब कंसले आठौँ गर्भ प्रविष्ट भयो गर्भमा भन्ने बित्तिकै, त्यो थाहा पाउने बित्तिकै हतकडी लगाएको छ, नेलकडी लगाएको छ, ढोका दरवाजा बन्द गरेको छ, समस्त सैनिकहरू तैनात गरेको छ, चारैतिर अत्यन्त गरी घेराबन्दी गरेको छ। बन्दी गृहमा कालकोठरीमा लगेर वसुदेव देवकीलाई थुन्याएछ। बडो गम्भीर भावबाट विचार गर्नुभएको छ सबैजनाले। भगवान कृष्णको आगमनको व्यग्र प्रतीक्षा भइरहेको छ, प्रभुको ध्यान भएको छ, मनन भएको छ, परमात्माको सबैजनाले उपासना गर्न लागेका छन्। कृष्णको आगमन कुन महिनामा भएको रे? भगवान प्राकट्य कुन महिना भएको रे? कुन रे? के भने हो? वैशाखदेखि चैतसम्म भन्दै जानुस्, एउटा महिना चाहिँ मिल्छ है। फेरि भदौ महिना, भदौ महिना भने चाहिँ भाद्र भन्ने चलन छ। भदौलाई के भनिन्छ? भाद्र। भोक लाएर हो क्या, सानो मसिनो आएको छ नि स्वर, किन हो? किन महिना रे? यतापट्टि हेर, भाद्र बोलौँ कि नबोलौँ रिस उठेर आउँछ कहिले त।
अलि खास त गरिबक्स्यो नि, खै नरिवल कहाँ लग्यो, नत्र दिन्थेँ मैले, एउटा थियो त्यो पनि कहाँ लग्यो कहाँ लग्यो नि। अहिले मेवा दिउँला आनन्दले बस्नु सब, घर जान चाहिँ पाइन्न है। के गर्छु रे, बुढाको फोन नि उठाउन्न रे, अनि नउठाउनुहोस् त नि, के कसले के भनेको छ? हेर बुढाको माया यति माया लाग्छ र भन्छन्। महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सानिध्यमा ज्ञान दिनुभयो। अब कृष्णको आगमन भाद्र महिनामा भएको छ। भाद्र भनेको भद्रम यति इति भाद्र, जहाँ कल्याण हुन्छ, जहाँ कल्याण गरिन्छ, जहाँ सेवा गरिन्छ त्यसलाई भनिन्छ भाद्र। भद्र भनेको कल्याण। जुन महिनामा कल्याण गरिन्छ मेरो महाराज, त्यो महिनाको नाम हो भाद्र महिना। भाद्र महिनामा सबभन्दा बढी बाली उत्पादन हुन्छ, फसल उत्पादन हुन्छ। त्यसै गरी हरियाली महिना, अत्यन्त उन्नतिको महिना, प्रगतिको महिना, समृद्धिको महिना। भाद्र महिना जस्तो हरियाली कहिले हुन्छ? देखिबक्सिया छ नि, एउटा उखानै छ नि, भदौमा कुनै के गरेको सधैँ हरियो देख्छ भने जस्तो। हेर अहिले लिएर मागिदिन्छु च्यान चाल पाउनुहुन्छ। अहिले जान्न त अहिलेकाले कति बोल्न जाने छन् नि भगवान्, बोली साध्य छ र सबै यस्तो बनाएको सबै टिकटकले हो। हेर टिकटक भनेपछि 70 वर्षकी आमा पनि देख्न पनि सक्दिनँ म त। रेसेसर यहाँ आउने जातलाई भने होइन हजुर, अघि आएर अहिले जाने जातलाई भने मैले। यहाँ बहिनीलाई केही पनि भन्दिनँ म। यहाँ बहिनीलाई भनिदिएपछि फेरि जुरुक्क उठेर सबै गयो भने कसलाई सुनाउने फेरि? यसरी भाद्रको अर्थ हुन्छ भद्र, कल्याण, उन्नतिको महिना, प्रगतिको महिना, समृद्धिको महिना। त्यही भएर भगवान्ले भाद्र महिना रोज्नु भएको छ। अष्टमी तिथि रोज्नु भएको छ। अष्टमी तिथि भने थाहा होला नि, एक पक्षमा कतिवटा तिथि हुन्छ रे भन्नुहोस् त आमाहरू, भनिबक्सोस् त, कतिवटा? 45वटा रे। क्या जानी बक्सिया छ जान्न पनि। एकबाट सय सय भन्दै गइबक्सोस् एउटा मिल्छ, रिस उठेर आउँछ कहिले त। कतिवटा तिथि हुन्छ एक पक्षमा? दुईटा। हेर जान्ने बोलेका दुईटा भनेका छन् कसैले, चारवटा के भने हो? माइत जानु मन लाग्यो रे, बेला न कुबेला किन गइरहने माइत अहिले फेरि? ल के गर्ने फेरि अर्को फेरि पानी बाँड्ने। भगवान् एकछिन सुन्न दिनु हुन्थ्यो नि, कति सल्भ लगाएका हौ, बसौँ न त्यहाँ के भयो? कसलाई खोजे आमा? हजुरआमा किन उठ्या नि फेरि? बुहारीलाई खोजे हो कि? ल जाओस्। एक पक्षमा जम्मा 15 तिथि हुन्छ। कति? 15। कति रे? 15वटा। त्यो 15वटा मध्येमा बिचको तिथिको नाम हो अष्टमी तिथि। एकबाट गन्दै जानुहोस् 15सम्म, बिचमा 8 पर्छ। फेरि 15बाट झार्दै गन्दै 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 आउनुहोस्, बिचमा 8 पर्छ। त्यही भएर त्यो 8को तिथि भनेको अङ्क, 8को अङ्क, 8को अङ्क भनेको बिच, मध्यम, केन्द्रबिन्दु। त्यसैले ब्रह्माण्डको केन्द्रबिन्दु म हो भन्नका लागि भगवान परमात्माले 8को अङ्क अष्टमी तिथि रोज्नुभयो। दोस्रो कुरा, अष्टमी तिथि भनेको घटबड हुने तिथि। 8को अङ्क घटबड हुन्छ, 9को अङ्क हुँदैन। 8को अङ्क घटबड हुने 8 1 8, 8 दुना 16, 1 6 7, 1 घट्यो। 8 3 24, 2 4 6, 2 घट्यो। 8 चौको 32, 3 2 5, 3 घट्यो। 8 5 40, शून्यको गणना भयो भने 4को 4, 4 घट्यो, 8 6 48, 4 8 12, 8 बढ्यो, घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने, फेरि गएर 8 दशन 80, 0 गर्न हुँदैन, 8 को 8, घट्ने बढ्ने घट्ने बढ्ने आफ्नो सर्कलमा चन्द्रमा घुम्छ। चन्द्रमा सानो ठुलो सानो ठुलो सानो ठुलो बन्दै जान्छ। कृष्ण भगवान चन्द्रवंशी भएको हुनाले चन्द्रमाको सम्मानका लागि भगवानले 8 को अङ्क यानि कि 8 चन्द्रमासँग सम्बन्धित अङ्क भएको हुनाले चन्द्रवंशी कृष्ण भएको हुनाले 8 को अङ्क अष्टमी तिथि रोज्नुभयो। बुझिबक्स्यो? अर्को मध्यरात, मध्यरातमा अष्टमी तिथि कुनै पनि कृष्ण पक्षको अष्टमी तिथिको मध्यरातमा चन्द्रमाको उदय हुन्छ। घोर अन्धकारमा चन्द्रमाको उदय हुने यही प्रमाण विषयबाट भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुले अहिले अन्धकार घोर अन्धकारको समयमा प्राकट्य हुने इच्छा लिनुभएको छ। सबैजनले भगवान परमात्माको ध्यान गरेका छन्, मनन गरेका छन्, चिन्तन गरेका छन्। जय राम भुइँमा झरन हरे भुइँमा झरन,
भुइँमा झरन हरि भुइँमा झरन,
हे दुःख पर्यो हामीलाई रक्षा गर्न।
हे भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न, रक्षा गर्न।
जय हरि राधे।
भगवान परमात्माको अभय प्रदान गर्नेवाला, भक्तको मनोकामना परिपूर्ण गर्नेवाला भगवान श्री हरिको आगमन हुन लागेको छ। सबैजनले परमात्माको बार बार ध्यान गरेका छन्, मनन गरेका छन्, चिन्तन गरेका छन्। त्यही बेलामा सबै ढोका दरवाजा खुलेको बेलामा मध्यरात वसुदेव पत्नी देवकी पनि निदाएकी, वसुदेव पनि निदाएका, अत्यन्त मध्यरातमा दिव्य सपना देखेका वसुदेव उठेका, मिठो सपना देखेर देवकीलाई बोलाएका। ढोका दरवाजा खुलेको हो, नेलगडी हतगडी खुलेको, कंसका सैनिकहरू निदाएका। अत्यन्त दिव्य अवसरमा भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा त्यही बेलामा गएर वसुदेव पत्नी देवकीलाई प्रसव व्यथा लागेको पनि होइन, कुनै पीडा बाधा भएको पनि होइन, त्यो नभइकन संसार रूपी यो घोर अन्धकार भइरहेको बेलामा यसको भार उद्धार गर्नका लागि भगवान परमात्मा अहिले सिम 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 वर्षा भइरहेको बेलामा नगरा बजिरहेको स्वर्गमा भगवानको गुणानुवाद चर्चा भइरहेको बेलामा आकाशबाट फुलको वर्षा भएको थियो। त्यही बेला भगवान परमात्मा प्राकट्य हुनुभयो, आकाशबाट फुलको वर्षा भयो, कृष्णचन्द्र भगवानको जय जयकार भयो।
जय बोलो कृष्णचन्द्र भगवानको।
तमद्भुतं बालकमभुषणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मणं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोध शोभगम्। विश्व जगतनिधि भगवान जनार्दनको स्वरूप कस्तो थियो भन्ने विषयको लागि शङ्ख चक्र गदा पद्मधारी चार कोमल हातमा विराजमान गरेका, वक्षस्थलमा श्रीवत्सको चिन्ह अत्यन्त सुवर्णमय रेखाले घाँटीमा कौस्तुभ मणि चम्किरहेको, मनोहर श्यामल शरीरमा पीताम्बर फहराइरहेका भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य शरीरको दिव्यताको अनुभूति गर्दै सबैजनले भगवान परमात्माको बार बार ध्यान गर्न लागे। मनन भयो, चिन्तन भयो, ध्यान भयो। सबैजनले भगवान परमात्मालाई अत्यन्त दिव्यता प्रवाह गएर प्रभुको उपासना हुँदै जान लाग्यो। जय राम जन्मै हुन गो, जन्मै हुन गो मथुराको कारागारमा श्री हरिको।
हे जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। हे मथुराको कारागारमा श्री हरिको, मथुराको कारागारमा श्री हरिको।
जय बोलो श्री हरि भगवानको।
जय।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेवले भन्नुहुन्छ, भगवान परमात्माको प्रभुले एउटा टोकरी प्रदान गर्ने काम गर्नुभयो। त्यही बेला वसुदेवले सरासर गरेर भगवानको आज्ञा बमोजिम नन्दरानी यशोदाबाट पैदा भएकी बच्चीलाई ल्याउने गरिकन अगाडि बढ्दै बढ्दै वसुदेव टोकरीमा भगवानलाई राखेर कारागार बन्दीगृहबाट अगाडि बढ्दै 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 गोकुलतिर प्रस्थान गर्नुभयो। अनि वसुदेवले सरासर लगेर भगवान परमात्मा प्रभुलाई नन्द रानीको घरमा विराजमान गरेपछि भगवान परमात्मालाई त्यहीँ विराजमान गरिसकेपछि ए भगवान त पहिले हिँड्न थाल्नु भएछ, जन्माउनु पाछै नै हिँड्न थाल्नु भएछ। ल त्यहीँ राखौँ एकछिन। वसुदेव आफ्नो बाटो लागेर जानु। अनि वसुदेव बच्चीलाई लिएर जानु। यतापट्टि नन्द बाबा हतार हतार गर्दै आउनुभयो र के जन्म्यो होला, भोलिपल्ट उज्यालो भयो।
ए यशोदा आऊ आऊ चाँडै आऊ।
ओहो हामीलाई पुत्र लाभ भएछ भनेर प्रसन्न।
ओहो ल हेर त, पुत्र लाभ भएछ हामीलाई।
हरिराम गोविन्द गोकुल आयो, गोविन्द गोकुल। सबै नाचौँ, सबै नाचौँ, सबै गाउँ।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। इत गोकुल उता मथुरा नगरी, इत गोकुल उता मथुरा नगरी, बिच बहती है जमुना गहरी, बिच बहती है जमुना गहरी। गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, कंस को मुख गुमलायो जी आयो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
सबैले दुई हात उचाली उचाली यसरी
हे आनन्द उमङ्ग भयो जय हो नन्द हे आनन्द उमङ्ग भयो
कन्हैया लाल के, जय कन्हैया लाल के,
हे नन्द की आनन्द भयो
जय हो नंद लाल के,
हे नन्द की आनन्द भयो
जय हो नंद लाल के,
हे ब्रज में आनन्द भयो
जय कन्हैया लाल के,
हे ब्रज में आनन्द भयो
जय कन्हैया लाल के,
जय हो नन्दलाल की, जय यशोदालाल की, जय हो नन्दलाल की, जय यशोदालाल की, हाथी घोड़ा पाल की, जय कन्हैया लाल की,
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की,
नन्द घर नन्द भयो,
जय हो नंद लाल के,
नन्द घर नन्द भयो,
जय हो नंद लाल के।
सबले।
लाल की, कोटि ब्रह्मांड के अधिपति लाल की, हाथी घोड़ा पाल की जय कन्हैया लाल की, हाथी घोड़ा पाल की जय कन्हैया लाल की। हे गौए चराने आए जय हो पशु पाल की, गौए चराने आए जय हो हे नंद घर नंद भयो जय कन्हैया लाल की,
पशु पाल की। हे नंद घर आनंद भयो जय हो नंद लाल की।
आह नंद घर नंद भयो जय कन्हैया लाल की,
हे नंद घर आनंद भयो जय कन्हैया लाल की।
हे गोविंद गोकुल आयो, हे गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, हे गोविंद गोकुल आयो, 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 गोविंद गोकुल आयो।
जय बोलो कृष्णचन्द्र भगवान को नन्द नन्दन भगवान को
जय हो,
जय,
यशोदा नन्दन भगवान को अब।
जय।